I'm a Guinness World Record holder in memory power and National Youth Award winner 2072. म अर्पण शर्मा कट्टेल। मैले यो सल्यानको थारमारीमा 3 दिने स्मरण शक्ति अभिवृद्धि तालिम गरेर आज चाहिँ नि बाबु राजा कम्प्युटर इन्स्टिट्युटबाट जुन यो तालिम सम्पन्न भएको थियो, त्यो सम्पन्न भएर आज हामी बाबु राजा कम्प्युटर इन्स्टिट्युटबाटै यो कार्यक्रम गर्दैछौँ। यसमा मैले 3 दिनमा सिकाएको कुराहरू प्याराग्राफ मेमोराइजेसनको कुराहरूदेखि लिएर क्यालेन्डर मेमोराइजेसनको कुरादेखि लिएर शब्दहरू कसरी याद गर्ने यी कुराहरू थिए। यसमा मैले बुझाउन खोजेको कुरा के भने हामी वास्तवमा गलत प्रणाली अनुसार पढिरहेको छौँ। जुन कुरा हामी 10 घन्टा लाएर पढ्छौँ त्यो कुरा यदि टेक्निक लाएर पढ्ने हो भने त्यही कुरा 1 घन्टामा मजाले याद आउँछ। तर हामी कतै न कतै मोडर्न शिक्षा प्रणालीसँग, मोडर्न एजुकेसन सिस्टमसँग हामी कपअप गर्न सकिरहेको छैनौँ। किनभने विदेशमा जुन प्रणाली अनुसार सिकाइन्छ त्यहाँ सिकाएकै बेला विद्यार्थीलाई याद आउँछ अनि त्यो चाहिँ नि विद्यार्थीले गएर कुनै गएर होमवर्क पनि गर्नुपर्ने हुँदैन, त्यसलाई रिभाइज पनि गर्नुपर्ने हुँदैन। हामी कहाँ जुन शिक्षा प्रणाली छ यो त प्योरली प्यारोट मेमोराइजिङ हो। यो प्यारोट मेमोराइजिङले एउटा विद्यार्थीको दिमाग डल बनाउँछ, क्रिएटिभ बनाउँदैन। हामीले यही कुरालाई यदि क्रिएटिभली गऱ्यौँ भने, किनभने मैले जुन सुरुको दिन पनि यहीँनिर पनि जुन मैले यहाँको स्टुडेन्ट्सहरूलाई गरेको थिएँ, पहिला चाहिँ मैले उहाँहरूलाई 20वटा वर्ड्स चाहिँ मेमोराइज गर्न दिएको थिएँ। जुन वर्ड्सहरू उहाँहरूले मेमोराइज गर्न सक्नु भएन, त्यही दिमाग हो, त्यही दिमागले एकछिन पछाडि जुन 20वटा वर्ड्सहरू याद गरेको थियो, त्यो टेक्निकद्वारा याद गरेको थियो, त्यही दिमागले 3 दिन पछाडि सोद्धा पनि आज पनि आएको थियो, होइन? यो कुराबाट हामी के फिल गर्न सक्छौँ भने कतै न कतै हामीले सिकाउने जुन मेथोड्सहरू छ त्यो मेथोड्सहरू खासै वैज्ञानिक छैन। किनभने हामीले यदि कुनै विद्यार्थीलाई होमवर्क दिन्छौँ भने हामीले के बुझ्नु पर्यो भने कुनै पनि विद्यालयमा यदि कुनै विद्यार्थीलाई होमवर्क दिन्छ भने इन्डिरेक्टली के भन्न खोजिएको हो भने हामीले तपाईँहरूको बच्चाहरूलाई राम्ररी सिकाउन सकेनौँ, हामीले तपाईँहरूको बच्चालाई चाहिँ नि स्कुलमा राम्ररी पढाउन सकेनौँ, त्यही भएर हामी तपाईँको बच्चालाई होमवर्क दिँदैछौँ कि ऊ आफैले पढेर मजाले बुझोस्, होइन? यसको मतलब त हाम्रो स्कुल्सहरू त क्वालिफाइड रहेन रहेछ नि त। हाम्रो स्कुल्सहरूमा त हामीले क्वालिफिकेसन गर्ने शिक्षा त हामीले दिइरहेको रहेन रहेछौँ। अब यसमा अर्को विचार गर्नुपर्ने कुरा के छ भने जस्तो हाम्रो शिक्षामा जुन यो मेथोड्सहरू छ, जस्तो क्यालेन्डर चाहिँ पुरा एक वर्षको क्यालेन्डर याद गर्नु पऱ्यो भने एक वर्ष नै लाग्छ। यदि बिना कुनै टेक्निक गर्ने हो भने एक वर्षमा पनि सम्भव हुँदैन। एक वर्ष लाएर याद गरेको क्यालेन्डर अर्को वर्ष फेरि चेन्ज भइदिन्छ, अर्को वर्ष फेरि लागि पर्नुपर्ने हुन्छ। त्यो एक वर्षसम्म याद नआउने क्यालेन्डर मैले आज चाहिँ नि स्टुडेन्ट्सहरूलाई सिकाउँदाखेरि 45 मिनट जतिमा सबै सकेको थिएँ, चाडपर्वदेखि लिएर जुनसुकै महिनाको जुनसुकै मितिको जुनसुकै बार, होइन? टेक्निक भन्ने कुरा नै यस्तो हुन्छ कि यदि तपाईँले टेक्निक जान्नुभयो भने त्यो कुरा तपाईँको दिमागमा एकपल्टमा अडिन्छ, यदि जान्नु भएन भने कहिले पनि अडिँदैन। हामी शिक्षाको नाममा विद्यार्थीहरूलाई टर्चर दिँदैछौँ कतै न कतै, किनभने एक वर्षमा पढ्ने कोर्स यदि उनीहरूको हामीले 3-4 महिनामा यो मेथोड्सहरू प्रयोग गरेर, यो वैज्ञानिक तरिकाहरू प्रयोग गरेर हामीले 3-4 महिनामा सक्न सक्यौँ भने के हुन्छ भने हाम्रो विद्यार्थीहरूले सृजनशील हुने टाइम पाउँछन्। हेर्नुहोस् न, हाम्रो विद्यार्थीसँग सृजनशील हुने टाइम नै छैन, किनभने स्कुलमा पढेको हुन्छ, गएर होमवर्क, होइन, बिहानै पढ्यो स्कुल गयो, फेरि गएर होमवर्क, फेरि बिहानै पढ्यो फेरि स्कुल गयो, अनि अलिक दिन पछाडि एसईई भन्यो, एसईई भनेको चाहिँ नि आइरन गेट भन्यो, आइरन गेटको लागि झन् ज्यादा प्रिपेरेसन, रातभरि दिनभरि पढेको पढे, सुताइको डिस्टर्बेन्स, निन्द्रा डिस्टर्ब हुन्छ, खानपिन डिस्टर्ब हुन्छ, सबै डिस्टर्ब गरेर पढ्यो, बल्ल बल्ल त्यो आइरन गेट पास भएको हुन्छ। पछाडि प्लस टूसम्म पुग्छन्, प्लस टू पुगिसके पछाडि त्यो झन् अझ स्टिलको गेट भइदिन्छ, त्यो झन् ठुलो गेट भइदिन्छ। यसरी गर्दा गर्दै विद्यार्थीसँग क्रिएटिभिटीको लागि कुनै टाइमै बाँकी रहँदैन। जुन बेला विद्यार्थीले सृजनशील हुने मौका पाउँदैनन् त्यो बेलामा हामी अबको आउने युगसँग कुनै पनि अपेक्षा राख्न पाउँदैनौँ, किनभने उनीहरू त पुरै रटन्ते विद्यामा आफ्नो पुरै टाइम वेस्ट गरिरहेको छन्। किनभने एक्जामको भोलिपल्ट यदि त्यो विद्यार्थीलाई सोध्नुहुन्छ भने केही पनि आउँदैन। यस्तो शिक्षाले हामीलाई कहाँ पुर्याउँछ र? शिक्षा भनेको जस्ट एक्जामको एन्सर सिटमा लेख्नु मात्र होइन नि त। हामी कहाँ चाहिँ नि टिचिङ मात्र भयो, लर्निङ कतै पनि भएन। जस्तो सरसफाइको बारेमा हामी पढाउँदैछौँ भने विद्यार्थीहरूलाई सरसफाइका 3वटा पोइन्ट्स लेख्नुहोस् भनेर हामी पढाउँदैछौँ एउटा क्लासमा विद्यार्थीलाई, त्यो विद्यार्थीले त्यो पोइन्ट्सहरू लेखिरहेको हुन्छ, एक्जाममा पनि त्यो पोइन्ट्सहरू लेखेर मार्क्स समेत पाएको हुन्छ, तर पढिरहेको क्लासमा कुनामा माकुराको जालो लागिरहेको हुन्छ। हामीले सरसफाइ त रियलिटीबाट पो सुरु गर्नुपर्ने थियो त। सरसफाइ भनेको एन्सर सिटमा लेख्ने सरसफाइ होइन नि त, सरसफाइ भनेको त वास्तविक सरसफाइ हो। हामीले ट्राफिक रुल्स एन्ड लजहरू पनि राम्ररी बुझाउन सकेनौँ। ट्राफिक रुल्स एन्ड लजहरू जब हामी 4-5 मा पढाइरहेको हुन्छौँ त्यति बेला चाहिँ नि टिचिङ मात्र भयो कि उनीहरूले कुनै पनि कुरा सिकेनन्। यदि सिकेको भए त जेब्रा क्रसिङमा हेर्नु न, कतिवटा सिटीमा यदि तपाईँले याद गर्नुभएको छ भने कतिवटा सिटीमा जेब्रा क्रसिङ उति पर हुन्छ तर मान्छेहरू यहीँबाट बाटो क्रस गरिरहेको हुन्छ। यो चेतना हामीमा किन भएन भने किनभने टिचिङ मात्र भयो, पढ्ने मान्छेले मैले पढाइदिएँ मेरो काम सक्यो भनेर छोडिदियो।
लर्न गर्ने मान्छेले पनि हामीले एक्जाममा लेख्यौँ हाम्रो काम सक्यो भनेर उनीहरूले पनि छोडिदिए। लर्निङ कतै न कतै यो लर्निङको कतै न कतै अभाव भइरहेको छ। हामीले यसमा धेरै कुरा हेर्नुपर्ने छ। जस्तो हामी कहाँ चाहिँ नि ध्यान दिएर पढ, ध्यान दिएर बाटोमा हिँड, जे गर्छौ ध्यान दिएर गर भन्ने एउटा चलन छ, एउटा हामी भनिरहेको हुन्छौँ विद्यार्थीलाई मोटिभेट गर्नुको लागि। तर ध्यान कसरी गर्ने कसैले पनि सिकाउँदैन। ध्यान चाहिँ देऊ, पढाइमा पनि ध्यान देऊ, बाटोमा पनि ध्यान देऊ, हिँड्दाखेरि ध्यान देऊ, काम गर्दाखेरि ध्यान देऊ भनेर सिकाइयो, तर ध्यान कसरी दिने कसैले पनि सिकाएन। अब त्यो विद्यार्थी कन्फ्युजनमा हुन्छ। जब तपाईँ व्हाइट बोर्डमा लेखेर चाहिँ नि कुनै विद्यार्थीलाई यो कुरामा ध्यान देऊ है भनेर भनिरहेको हुनुहुन्छ नि, त्यति बेला त्यो विद्यार्थी के गर्छ थाहा छ? म ध्यान दिन्छु, म ध्यान दिन्छु, म ध्यान दिन्छु भनेर भनिरहेको हुन्छ। यो म ध्यान दिन्छु भनेर भनिरहेको बेलामा उसको वास्तवमा ध्यान गइरहेको हुँदैन। म ध्यान दिन्छुमा उसको ध्यान छ, उसको त्यो कुरामा ध्यान छैन। यसको मतलब त पहिला हामीले के सिकाउनु पर्ने रहेछ भने ध्यान कसरी गर्ने चाहिँ सिकाउनु पर्ने रहेछ। यदि यो हामी सिकाउँछौँ भने विद्यार्थीलाई कुनै पनि कुरा पढ्न एकदमै ज्यादा सजिलो हुन्छ। हाम्रो सिकाइमा एकदमै ज्यादा गलत पक्षहरू छ। जस्तो मैले यो कोर्सेसहरू हेरिरहँदाखेरि, किनभने मैले यो अरूतिर खासै नबोलेको कुरा म आज बोल्दैछु, किनभने अरूतिर बोलिसकेकै कुरा उहाँहरूले पछि पनि पाउनुहुन्छ, कुनै पनि माध्यमबाट पहिले सुनिसकेको हुनसक्छ। म यो कुराहरू किन उठाउँदैछु भने जस्तो यदि तपाईँ 12 जना मान्छेलाई कुनै स्टेजमा लगेर चाहिँ नि उभ्याइदिनुहुन्छ भने अनि यहाँमध्ये जेन्टलमेन को हो भनेर देखाउन लाउनुहुन्छ भने 99.99% मान्छेले सुट र टाई लाउने मान्छेलाई जेन्टलमेन भनेर देखाउँछन्। वास्तवमा जेन्टलमेन कपडाले हुँदैन नि। वास्तवमा जेन्टलमेन भनेको त जेन्टलमेन पो हो त, होइन? जेन्टलमेन त यहाँबाट पो हुन्छ त, मान्छे व्यवहारबाट पो जेन्टलमेन हुन्छ त। सुट र टाई लाउँदैमा भनेपछि त एउटा चोरले अपराधीले सुट र टाई लाउँदैमा ऊ जेन्टलमेन हुन्छ त? हुँदैन नि। हामीले कतै न कतै हाम्रो पढाइको कोर्समा जेन्टलमेन भनेर सुट र टाईको पिक्चर हालिदिउँ, अब त्यो बच्चाको दिमागमा के बस्छ भने सुट र टाई लाउने मान्छे चाहिँ जेन्टलमेन हो, अरू मान्छे चाहिँ यसको मतलब कृषक त जेन्टलमेन भएन। यो हामीले आफ्नो पढाइको कोर्समा कहाँनिर सचेत हुनुपर्छ भने जस्तो एउटा विद्यार्थीले, कलिलो विद्यार्थीले जब कृषकको फोटो, फार्मरको फोटो के यतापट्टि हेरिरहेको छ, यतापट्टि बिजनेसम्यानको फोटो छ, फेरि सानोमा पढ्ने किताबमा यति ज्यादा फोटो हुन्छ नि, त्यो फोटोले नै बिउ रोपिदिन्छ विद्यार्थीको दिमागमा। यतापट्टि जुन कृषक छ नि, यो कृषक को लुगा फाटेको छ, यो कृषक एकदमै ज्यादा गरिब देखिन्छ, यो कृषक हिलो मैलोमा छ, एकदमै ज्यादा दयनीय देखिन्छ यो कृषक हेर्दैखेरि क्या उसको फोटो। अब यतापट्टि यो जुन बिजनेसम्यान छ नि, यो बिजनेसम्यान टक्क देखिन्छ, सफा सुग्घर देखिन्छ, एकदम टाइडी देखिन्छ, एकदमै ज्यादा स्मार्ट देखिन्छ। यो बच्चाको दिमागमा के पर्छ थाहा छ? सानैबाट म जेसुकै भन्छु तर कृषक चाहिँ भन्दिनँ, किनभने कृषक त यस्तो हुँदो रहेछ, म बनेँ भने बिजनेसम्यान बन्छु, हेर त बिजनेसम्यान कति ज्यादा राम्रो छ, कृषक राम्रो हुन सक्दैन र? कृषकलाई संसारकै सबैभन्दा ट्यालेन्ट कृषक हुन सक्दैन र? संसारकै सबैभन्दा सृजनशील कृषक हुन सक्दैन र? हो कि होइन? कृषक भनेको त डक्टरभन्दा ठुलो हो नि, होइन र? हामीले यो कन्सेप्ट कतै न कतै दिन बिर्स्यौँ। कृषकले यदि क्रिएटिभ मेथड्सबाट संसारकै सबैभन्दा क्रिएटिभ तरिकाबाट फार्मिङ गर्छ भने यो कृषक त नोबल प्राइज पाउने लायकको कृषक बन्न सक्दैन र? मजाले सक्छ नि। उसले राम्रो राम्रो मेथड्सहरू ल्याउँछ भने उसले कम्ती इनपुटबाट ज्यादा आउटपुट ल्याउन सक्छ भने यो कृषक सबैभन्दा उत्कृष्ट कृषक हुन सक्दैन र? सक्छ नि। तर हामीले यो गलत बिउ रोपिदियौँ। यो सबै कुरामा सचेत हुनु ज्यादा जरुरी हुन्छ। कुनै पनि सहरमा चाहिँ नि त्यो मान्छे चाहिँ ठुलो मान्छे हो भनेर भन्दाखेरि अहिलेको समाजमा के छ भने तपाईँ हामीले नै बुझ्ने कुरा के छ भने जुन मान्छेलाई ठुलो मान्छे भनेर भनिएको हुन्छ नि, त्यो मान्छे पक्कै पनि ठुलो दिमाग भएको मान्छे हुँदैन, त्यो मान्छे पक्कै पनि ठुलो मुटु भएको मान्छे हुँदैन। ठुलो दिमाग अथवा ठुलो मुटु भएको मान्छे पक्कै ठुलो मान्छे हुँदैन। ठुलो मान्छे ऊ त्यो हो भनेर भन्दाखेरि हामी के बुझ्छौँ भने त्यसो भए ठुलो पकेट भएको मान्छे हो, ठुलो ब्याङ्क ब्यालेन्स भएको मान्छे हो, धेरै पैसा भएको मान्छे हो, होइन? ठुलो मान्छेको नै मिनिङ नै खराब भइदियो कि यस्तो हुँदाखेरि हामीले धेरैवटा मिनिङ खराब गरेको छौँ वास्तवमा। म यो एकछिनमा सकिदिन्छु। जस्तो हामीले पर्यायवाची शब्द र विपरीतार्थ शब्द पढाउँदाखेरि विद्यार्थीहरूलाई जब हामी धनीको विपरीतार्थ शब्द गरिब अनि गरिबको विपरीतार्थ शब्द धनी भनेर पढाउँछौँ, मालिकको विपरीतार्थ शब्द नोकर अनि नोकरको विपरीतार्थ शब्द चाहिँ नि मालिक भनेर पढाइरहेको हुन्छौँ, त्यति बेला हामी ठुलो गल्ती गर्दैछौँ। वास्तवमा केही जस्तो पनि लाग्दैन, तर पछि गएर यो ठुलो कुरा हुन्छ। कसरी हुँदो रहेछ भने मैले आफ्नो लाइफमा देखेको छु। यो जब हामी मालिकको उल्टो नोकर अनि नोकरको उल्टो मालिक भनेर पढाइरहेको हुन्छौँ, विद्यार्थीको दिमागमा के बिउ रोपिन्छ भने ए भनेपछि यदि म पछि गएर मालिक बन्छु भने नोकर त मेरो उल्टो पो हुँदो रहेछ। उल्टो भनेको कहिले पनि साथी हुँदैन, उल्टो भनेको दुश्मन हुन्छ, त्यही भएर त उल्टो भयो त, होइन? अब यो विद्यार्थी, यो जुन विद्यार्थीको मनमा यो बिउ रोपिएको छ कि मालिक र नोकर भनेको उल्टो हुन्, यो विद्यार्थी जब पछि गएर मालिक बन्छ नि, उसले नोकरलाई ठ्याक्कै उल्टो जस्तै व्यवहार गर्छ, किनभने दुश्मन हो भन्ने कुरा दिमागमा बिउ रोपिएको छ। खासमा भन्ने हो भने धनी गरिब, मालिक नोकर, दिन रात, स्त्री पुरुष उल्टो शब्द होइन।
यो त परिपूरक शब्द हो, एकअर्कालाई पुरा गर्छन्। हेर्नु त, दिनले रातलाई पुरा गर्छ, रातले दिनलाई पुरा गर्छन्, स्त्रीले पुरुषलाई पुरा गर्छन्, पुरुषले स्त्रीलाई पुरा गर्छन्। स्त्री र पुरुष यदि उल्टो हो भनेर यदि हामी सानै क्लासमा पढाउँछौँ भने स्त्रीहरू पछि फेमिनिजमतिर जान्छन्। खोइ त स्त्रीको लागि अधिकार, पुरुषको लागि मात्रै अधिकार। पुरुषहरू फेरि स्त्रीलाई यसरी नै भन्छन्, स्त्रीहरूले मात्रै यो गर्नु पाउने, हामी पुरुषले चाहिँ खोइ। स्त्री र पुरुषको त कुरै आउँदैन। स्त्री र पुरुष भनेको त साथी हो, दुईटा फरक फरक कुरा होइन, एउटै रथको दुईटा पाङ्रा हो, होइन? मालिक र नोकर भनेको पनि ठ्याक्कै यस्तै हो, तर हामीले कतै न कतै बुझाउन जानेनौँ। यो कुरा यदि राम्ररी डिपली सोच्ने हो भने यदि त्यो बच्चा पछि गएर, मैले देखेको छु क्या यो कुरा, एकजना 5 वर्षको बच्चाले मसँग हिँडिरहँदाखेरि के भन्यो भने एउटा चटपटेवाला दाजुलाई उसले पहिला त के भन्यो भने तराईमा चटपटे एकदमै ज्यादा पपुलर हुन्छ, हामीमा के मानसिकता गाडिएको रहेछ भने पहिला त उसले त्यो चटपटेवाला दाजुलाई भैया भनेर भन्यो, ओ भैया तपाईँ हिजो किन आउनु भएन, मैले चटपटे नै खान पाइनँ। तपाईँ पनि होइन, उसले तिमी भन्यो, मैले त अहिले यसलाई सुधारेर भने तिमी भन्यो उसले, ओ भैया तिमी हिजो किन आएनौ, हिजो तिमी नआएको कारणले गर्दाखेरि म चटपटे नै खान पाइनँ, आउनु पर्दैन भनेर उसले हकारिरहेको थियो भैयालाई। अनि मैले उसलाई के भन्यो भने बाबु तिमीले उसलाई त्यो मान्छेलाई किन तिमी भनिरहेको छौ, त्यो मान्छे त तिम्रो बुवाको उमेरको मान्छे हो त, बुवालाई तिमी हजुर भन्छौ भने तपाईँ भन्छौ भने त्यो मान्छे पनि त तिम्रो बुवाको उमेरको मान्छे हो, तिमीले उसलाई तिमी किन भन्दैछौ, भैया किन भन्दैछौ, दाजु भन न, दाजु भन, अङ्कल भन, अनि तपाईँ भन, तिमीलाई यो कसले सिकायो, होइन? अनि मैले उसलाई के सोधेँ भने तिमी चटपटे महिनामा कति दिन खान्छौ, हप्तामा कति दिन खान्छौ? उसले के भन्यो भने हप्तामा म शनिबारको दिन त खान्छु चटपटे, कहिलेकाहीँ शुक्रबार पनि खान्छु, यसको मतलब एक दुईपल्ट त खान्छु म हप्तामा। महिनामा कतिपल्ट खान्छु? यसको मतलब दुईदेखि 4देखि 8पल्टसम्म खान्छु म महिनामा। अनि मैले उसलाई के सोधेँ भने यदि भोलिपल्ट त्यो चटपटेवाला दाजु नआउने हो भने तिम्रो लागि कसले चटपटे बनाइदिन्छ? हामीले खासमा आफ्नो समाजकै मान्छेको अस्तित्व बुझ्नै जानेनौँ। यदि त्यो ट्याक्सी ड्राइभरले ट्याक्सी नचलाउने हो भने नि हामीलाई इमर्जेन्सी परेको बेलामा कोही पनि काम लाग्दैन। यदि त्यो सेलुनवालाले कपाल नकाटिदिने हो भने कसले आएर काटिदिन्छ हाम्रो कपाल? हामी त सबैजना साथी पो हो त, स्त्री पुरुष मात्र होइन, हामी समाजको सबै एक किसिमको अङ्ग हौँ। हामी सबैजना अङ्ग मिलेर यो समाजलाई हामीले बनाएको छौँ, होइन? यो शिक्षा दिनुपर्ने थियो। हामीले सिन्डेरेलाको स्टोरी पढाउँदाखेरि केही स्टोरी पढायौँ भने त्यो सिन्डेरेला यस्तो सुन्दर नारी हुन्छन् जसले चाहिँ नि एउटा एक किसिमको जुत्ता लाएर गएको हुन्छन्, त्यो जुत्ता बाटोमा आउँदाखेरि हराउँछ, त्यो एउटा जुत्ता चाहिँ नि जब उनको चाहिँ नि दिदी बहिनी शाखा सम्बन्धीहरूले ट्राई गर्छन् तब लाग्दैन, उनीहरूको नाक नक्सा कतै न कतै बिग्रेको हुन्छ। जब उनीहरू त्यहाँनिर जान खोज्छन् राजकुमारले उनीहरूलाई।